आजको यो गरिमामय उपस्थितिमा यस कार्यक्रमका सभाध्यक्ष महोदय, ड्यासमा आसीन विशिष्ट अतिथिज्यू र धार्मिक गुरुहरू र माता एवं सुरक्षाकर्मीहरू, राष्ट्रकै चौथो अङ्ग पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण मान्यगण ज्यूहरूमा म व्यक्तिगत वासुदेव सिजाली मगर र शिवशक्ति बाबा धाम संरक्षण समिति लेटाङ नगरपालिका वडा नम्बर 9 जाँतेको तर्फबाट र सिङ्गो यस संस्थाको तर्फबाट हार्दिक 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 नमन गर्न चाहन्छु। स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यो विशेष पत्रकार सम्मेलनमा यहाँहरूमाझ मैले बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो यस नेपालमा जन्मनुहुने हाम्रो शिवशक्ति बाबा, उहाँलाई सुजन कुमार पूर्वछाने मगर भनेर चिनिन्थ्यो। उहाँको जन्म इलाम जिल्लामा भएर हाल लेटाङ नगरपालिका वडा नम्बर 9 जाँते स्थित त्रिकालेश्वर शिवालय मन्दिर र यो शिवशक्ति बाबा धाम संरक्षण समिति धार्मिक स्थलको रूपमा परिचित गराउनुहुँदै उहाँ किराँत मङ्गोल आदिवासी जनजातिबाट इतिहासकै प्रथम दिव्य शक्ति जगतगुरु महाराज हुनुभएकोमा हामी सबै समग्र देश विदेशमा रहनुहुने शुभचिन्तक सबैको हामीले सबैले गौरवको विषय हो। अत परम पूज्य शिवशक्ति बाबा जगतगुरु महाराज हुनुहुन्छ। उहाँमा साक्षात शिवशक्ति महादेवकै एउटा शक्ति, अपार शक्तिले परिपूर्ण हुनुहुन्छ। हेर्दा हामीले रूप शिवशक्ति शिव साक्षात शिव महादेव जस्तै देखिन्छ। उहाँ मैले निरन्तर धेरै वर्ष अगाडिबाट निहालिरहँदा साक्षात शिवशक्ति शिव महादेव र पार्वतीको रूपमा देख्छु र उहाँमा शक्ति पनि अपार छ। त्यसैले दिव्य शक्तिका धनी उहाँले प्राप्त गर्नुभएको सम्मान र अवार्डका प्रमुख विश्व दैविक शक्ति महारत्न अवार्ड र नेपाल कर्म श्री रत्न अवार्ड 2025 मानद डक्टरेट एवं राष्ट्रिय अन्तर्राष्ट्रियबाट अभिनन्दित हुँदै अनगिन्ती अवार्डहरूद्वारा विभूषित र सम्मानित हुनुहुन्छ। अत यही अवसरमा शिवशक्ति बाबाधाम संरक्षण समिति सचिवालय लेटाङ 9 जाँतेद्वारा आयोजित एवं समाजसेवी सानो पूर्व छाने मगरज्यूको संयोजकत्वमा दिव्य शक्ति जगतगुरु महाराज परम पूज्य शिवशक्ति बाबाज्यूलाई शुभकामना तथा बधाई शुभकामना आदान प्रदान गर्ने एउटा पत्रकार सम्मेलनको तयार तर्जुमा गरिएको हो। र यसै गरी मैले थोरै प्रस्ट्याउनु पर्दा उहाँमा अपार शक्ति चाहिँ कस्तो छ भन्ने सवालमा जिज्ञासा लाग्न सक्छ। प्यारालाइसिस भएका एकै झड्कामा उहाँले एउटा आशीर्वादको रूपमा हात मात्रै राखिदिनु भयो भने प्यारालाइसिस एकैछिनमा जादुको छडी जस्तै, तर जादु होइन, यो हकिकत हो, यो डिभाइन पावर, दिव्य शक्ति। त्यस अर्थले उहाँले साँच्चै छुँदा साथ कतिपय रोगहरू निर्मूल भएको मैले प्रत्यक्ष देखेको छु। अर्को इपिलेप्सी, जुन मिर्गी रोग भन्छ, त्यो छाडे रोग भन्दो रहेछ नेपालीमा। यो रोगलाई डाक्टरहरूले रोकथाम मात्रै गर्दो रहेछ, तर हाम्रा जगतगुरु महाराजले एकैचोटि एउटा शक्तिको रूपमा र उहाँलाई विभिन्न जडीबुटीबाट बनेका दबाईहरूमूलक औषधि उपचारबाट त्यो रोग निर्मूल भएको छ। र यसै गरी काहीँ कतै सम्बन्ध बिग्रियो, आफ्नो आफन्तमा वास्तु दोषहरू बिग्रियो, लागुभागु कसैले कसैलाई बिगार्ने पक्षमा त धेरै छन्, त्यसले बिगार्यो अथवा त्यस्ता दैवी शक्तिहरूबाट कुल पितृबाट काहीँ दोष लाग्यो, केही चाहेको कुराहरू सम्पन्न गर्न सकिरहेको अवस्था छैन भने हाम्रा जगतगुरु महाराजले विभिन्न जडीबुटी र आशीर्वाद र उहाँले एउटा पानी मात्रै फुकाइदिनु भयो भने त्यो पनि निर्मूल भएको छ। यसै गरी विभिन्न राष्ट्रमा प्रत्यक्ष टेलिभिजन मार्फत अथवा युट्युब मार्फत यसरी चाहिँ नि उहाँले एउटा फोटो हेरेर पनि त्यस बिमारीहरूलाई जाति गरिदिनु भएको छ। हिजो मात्रै यहाँ पन्जाबमा एउटा 86 वर्ष हाराहारीको पन्जाबी बुढियामै हात चल्दैन थियो, उहाँले एकैचोटि भिडियो कल गरेर उहाँलाई निर्मूल पारिदिनु भयो। आज बिहानै भर्खर खबर आयो, एकदम राम्रो भयो हजुर, के गर्नुपर्छ? केही गर्नु पर्दैन, तपाईँहरूलाई जाति भयो, खुसी भयो, यति नै हो। उहाँले त्यसरी चाहिँ नि गर्नुहुन्छ। र काहीँ कतै अब राष्ट्रको कुरा गरौँ थोरै, राष्ट्रमा पनि विखण्डन आयो, त्यसले गर्दा राज्य रूपान्तरणको लागि राष्ट्र सरकारी स्तरमा स्थिरता छैन। त्यसले पनि अब धार्मिक गुरुहरू, धार्मिक माताहरू, मठ मठाधीशहरू चुप लागेर बस्नुहुन्न भन्ने मेरो बुझाइ छ। यसै गरी हाम्रा बौद्धिक वर्गका युवराज आचार्य हुनुहुन्छ, उहाँले उद्घोष गर्दै हुनुहुन्छ, यो एउटा राष्ट्र विखण्डन भएको छ र राष्ट्रमा के गर्नुपर्छ भन्ने सवालमा धार्मिक गुरुहरूले त आफ्नै पूजापाठहरू गरेर शान्तिमय निर्माण गर्नुपर्छ भन्छ। शान्ति बुद्धको देश राष्ट्र सीता यही भ्रिकुटी जन्मिएको राष्ट्र र शान्तिको क्षेत्र राष्ट्र, यो पिसफुल कन्ट्रिज नेपाल। त्यसले गर्दा यो राष्ट्रमा अब के हुँदैछ भन्दा विभिन्न भगवानहरू पनि एकदम उथुल पुथुल भएर कहाँ कसरी के भइरहेछ भन्ने कुरा हामीले त बुझ्दैनौँ। र यस्ता जगतगुरु महाराजहरूले उहाँहरूले अदृश्य अद्भुत दिव्य दैवी शक्तिबाट उहाँहरूले निहालिरहनु भएको छ। त्यसैले जुन हाम्रो युवराज आचार्यज्यूले उद्घोष गर्दै हुनुहुन्छ, यस राष्ट्रमा वैदिक सनातनी एउटा प्राचीन सभ्यताको आधारमा राष्ट्रिय राष्ट्र र धर्म संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्नुपर्छ भन्ने सवालमा उहाँ निरन्तर लागि परिरहनु भएको छ। यदि उहाँले उद्घोष गर्नुहुँदै र उहाँले अभिव्यक्ति दिनुभयो भने यस राष्ट्रमा अन्य कार्यक्रमहरू बाहेक धार्मिक शान्तिमय ढङ्गबाट सिन्दुर अपरेसनसम्म हुन सक्छ। त्यसले समग्र सज्जनवृन्द तथा यहाँ पत्रकार मित्रहरूलाई मैले थोरै भए पनि हाम्रो नेपालमा भौगोलिक आधारले हेर्ने हो भने हिमाल पहाड तराई मधेस समग्र रूपमा हामी एउटा मानव प्राणी जन्मेका छौँ र हामी मानव हौँ। कसैलाई भेदभाव नगरिकन सहानुभूति ढङ्गबाट सहिष्णुताका आधारमा यस राष्ट्रको संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन प्रवर्धन गर्नको निमित्त र राष्ट्र बचाउनको लागि हामीले जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि म यो मेरो उमेर 62 63 लागिसकेको अवस्था छ, तर पनि राष्ट्र बचाउनको लागि मैले मेरो ज्यान आहुति दिन पनि तयार छु भन्दै यस कार्यक्रममा उपस्थित सज्जनवृन्द तथा गुरुवरहरू र हाम्रो शिवशक्ति बाबा धाम संरक्षण समितिको सचिव तथा प्रवक्ताको हैसियतले यहाँहरूलाई हार्दिक नमन स्वागत गर्दै मेरो आफ्नो भनाइले यहीँ अन्त गर्दछु। धन्यवाद। जय शम्भु, जय देश, जय नेपाल।